नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
तराईका डुबान पीडितको राहत र पुनर्स्थापनाबारे गम्भीर बन्न सांसदहरूबाट सरकारको ध्यान आकर्षण। उखु किसानको भुक्तानी समस्या समाधान गर्न माग।
लामो रस्साकसीपछि विधान पारित गरेको कांग्रेस नियमावली निर्माणमा अल्मलियो। महाधिवेशन गर्ने या नगर्ने विषयमा पनि एकमत हुन सकेन।
उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन शिक्षा मन्त्रालयले लुकायो। शिक्षाको व्यापारीकरण रोक्ने र गुणस्तर उकास्ने योजना ओझेलमा।
जम्मू कश्मीरको अधिकार खोस्ने भारत सरकारको निर्णयप्रति प्रतिपक्षी कांग्रेसको विरोध। विरोधकै बीच लोकसभाबाट संविधान संशोधनको प्रस्ताव पारित।
र जिल्ला कारागार लमजुङले गर्यो कैदीबन्दीहरूका लागि खेलकुद प्रतियोगिता। खेल गतिविधिमा सहभागी हुन पाएपछि कैदीबन्दीहरूमा खुसियाली। समाचार अब विस्तारमा। सांसदहरूले तराईका जिल्लामा बाढी र डुबानबाट प्रभावितका लागि राहत र पुनर्स्थापनाका सम्बन्धमा गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। त्यस्तै उनीहरूले उखु किसानको भुक्तानीमा हुने समस्यालाई समाधान गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा सांसद हृदय त्रिपाठीले उखु किसानको भुक्तानीको समस्या वर्षैपछि आए पनि सरकारले यसको समाधान गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले पछिल्लो समय ऐन विपरीत नागरिकता प्राप्त गर्नेको नागरिकता खारेज भए पनि नागरिकता प्रदान गर्नेलाई कुनै कारबाही हुन नसकेको धारणा राख्नुभयो। बैठकमा सांसद मोहम्मद आफ्ताब आलमले बाढी पीडितलाई सरकारले राहत सामग्री उपलब्ध गराउन नसकेको आरोप लगाउनुभयो। त्यस्तै सांसद लक्ष्मण लाल कर्णले तराईका जिल्लामा बाढी र डुबानबाट गरिबको छाप्रो भत्किएको भन्दै यसप्रति ध्यान दिन नसकेको बताउनुभयो।
त्यो जसले दिएका छन् तिनमाथि कारवाही भएको भएन, कतिजनामाथि कारवाही भयो? ती आफै कहीँ बजारबाट किनेका नागरिकता होइन होला, आफैले निर्माण गरेको, आफैले चाहिँ हस्ताक्षर गरेको नागरिकता होइन होला। त्यो प्रमाणपत्र दिने अधिकारीहरू जसले दिएका छन् त्यसमाथि सरकारले के के कारवाही गर्यो त्यसको जानकारी सदनले पाउनु पाए।
बाढी पीडितहरूको मुखबाट एउटै आवाज निस्किरहेको थियो कि बचाऊ बचाऊ भनेर उहाँहरूको मुखबाट एउटै आवाज निस्किरहेको थियो। मैले उहाँहरू भन्दै हुनुहुन्थ्यो कि 2 दिन भइसक्यो हामीहरू खाना देखेको छैन। अर्कोतिर यो बाढी पीडितहरूको यो अवस्था थियो सभामुख महोदय, अर्कोतिर सरकार सुतेको थियो सभामुख महोदय। योभन्दा ठुलो गैर जिम्मेदाराना काम के हुन सक्छ? योभन्दा ठुलो दर्द र पीडाको विषय के हुन सक्छ सभामुख महोदय?
छाप्रो भएको व्यक्तिहरू सबै गरिब हुन्छ र कम्युनिस्ट सरकार रहेछ भने त सबभन्दा पहिले छाप्रोलाई हेर्नु पर्थ्यो, तर आजसम्म घर बन्न सकेका छैन। सिडिओलाई गएर भन्नुहोस्, प्रहरीलाई गएर भन्नुहोस्, यहाँ त पत्रकारहरू भन्छ तिमीहरू कानुन बनाउने किन हल्ला गर्छौ, किन विकासको रकम मान्छौ। यहाँ त प्रत्येक कुरामा बाढी आयो भने 12 बजे 1 बजे राति जनताले फोन गर्छ, हामी डुबानमा पड्यौँ, के हेरेर बसेका छौ, के गरिदिने हामीले त। त्यसकारणले सभामुख महोदय, सरकारलाई यो राहत जुन क्षति भएको छ यस सम्बन्धमा तुरन्त कारबाही गर्ने निर्देशन चाहियो।
हुलाकी राजमार्ग निर्माणको काम गुणस्तरीय हुन नसकेको भन्दै सांसदहरूले आरोप लगाएका छन्। सरकारले उक्त राजमार्गको एस्टिमेट पुनः गर्नुपर्ने सांसदहरूको भनाइ छ। उद्योग सचिव यामकुमारी खतिवडा अनुपस्थित भएपछि वासिङ सिमेन्टबारे छलफल गर्न आज बोलाइएको सार्वजनिक लेखा समितिको बैठक स्थगित भएको छ। चिनिया लगानीमा निर्माणाधीन वासिङ सिमेन्ट उद्योगबारे विस्तृत छलफल गर्न आज सिंहदरबारमा बोलाइएको बैठक उद्योग सचिव खतिवडा र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी अनुपस्थित भएका कारण स्थगित गरिएको हो। समितिले जानकारी समेत नदिई बैठकमा अनुपस्थित भएका उद्योग सचिव खतिवडासँग स्पष्टीकरण पनि लिने भएको छ। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत अधिकारीले तराईमा रहेका कारण आफू बैठकमा आउन नसकेको जानकारी समितिलाई दिए पनि सचिव खतिवड़ाले नदिएकाले उहाँमाथि स्पष्टीकरण सोध्ने निर्णय गरिएको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो।
सचिवलाई र हामीले लगानी बोर्डको कार्यकारी निर्देशकलाई आमन्त्रण गरेको हो। कार्यकारी निर्देशकले चाहिँ हिजो मलाई पूर्व जानकारी गराउनु भएको थियो। उहाँ तराईमा हुनुहुन्छ र आउन असमर्थ भएको हुनाले उहाँको चाहिँ सहसचिवलाई उहाँले प्रतिनिधित्व गराउनु भएको थियो। तर उद्योग सचिवले चाहिँ पूर्व जानकारी गराउनु भएको थिएन, आउने कुरा थियो तर आउनु भएन। त्यसकारण उहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने र अर्को बैठकमा चाहिँ उहाँहरूलाई आमन्त्रण गरेपछि छलफल गर्ने गरी स्थगित भएको छ।
चिनिया लगानीमा धादिङको रोराङ गाउँपालिकामा निर्माणाधीन वासिङ सिमेन्ट कम्पनी विवादमा तानिएपछि गठित समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदनमा उठाइएका विषयबारे सचिव खतिवडा र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतसँग विस्तृत छलफल गर्ने कार्यसूची तय गरिएको थियो। सांसद लेखराज भट्ट नेतृत्वको उपसमितिले तयार पारेको प्रतिवेदनमा सो उद्योग स्थापनाका लागि 50 वर्ष जग्गा भाडामा लिने सम्झौता तत्काल रद्द गर्नुपर्ने सिफारिस गरिएको छ। त्यस सम्बन्धमा सरकारवाला निकायसँग विस्तृत छलफल गरेपछि सरकारलाई आवश्यक निर्देशन दिने समितिको तयारी छ। सचिव पाण्डेले समितिको अर्को बैठकमा उद्योग सचिव खतिवडा र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत अधिकारीलाई पुनः बोलाएर सो सम्बन्धमा विस्तृत छलफल गर्ने बताउनु भएको हो। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवाका कर्मचारीलाई दिँदै आएको क्रिया विदालाई मृत्यु संस्कार विदाका रूपमा राख्ने सहमति भएको छ। सिंहदरबारमा आज बसेको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्तमा सम्बन्धमा बनेको विधेयकमाथि दफावार छलफलका क्रममा क्रिया विदालाई मृत्यु संस्कार विदाका रूपमा राख्ने सहमति भएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले साधारण विदा बाहेकका विषयमा ऐनमा स्पष्ट हुनुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले विधेयकले कर्मचारीको अधिकार कटौती गर्न नखोजिएको पनि बताउनुभयो। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले क्रिया भन्ने शब्द कुनै एक धर्मसँग मात्र जोडिने भएकाले त्यसको सट्टा मृत्यु संस्कार राख्न सुझाव दिनुभएको थियो।
एउटा प्रावधान लेखेर चाहिँ राखौँ हामी, यो विधामा होइन कि एउटा पार्टमा चाहिँ हामी राखौँ है। र त्यो चाहिँ गतिविधि भएमा तिनको चाहिँ वृद्धि विकाससँग जोड्ने भनेर।
कार्य सम्पादन अधिकतम काम लिनुपर्छ कर्मचारीबाट, तर सुविधा दिनमा पनि कन्जुसाइ गरिरहनु पर्दैन, दिनुपर्छ। भएको सुविधा काटौँ भन्ने होइन, तर सुविधाको दुरुपयोग भइरहेको हो भने त्यसलाई करेक्सन गर्ने बेला हो यो, यसलाई क्लियर गरौँ।
बैठकमा विधेयकमा भइपरि आउने पर्व र घर विदा, प्रसुति, प्रसुति स्याहार, बिरामी र अध्ययन, असाधारण बेतलबी विदा लगायत सम्बन्धमा पनि छलफल भएको थियो।
संसदीय समितिमा औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि दफावार छलफल सुरु भएको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा विधेयकमाथिको दफावार छलफल सुरु गरिएको हो। बैठकमा उद्योग सचिव यामकुमारी खतिवड़ाले औद्योगिक क्षेत्रको विकास गरी मुलुकको अर्थतन्त्रलाई सबल बनाउने मूल उद्देश्यका साथ विधेयक संसदमा पेश गरिएको स्पष्ट पार्नुभयो।
र हामी सक्षम भयौँ भने त्यसलाई निर्यात पनि गर्ने भन्ने हिसाबले र औद्योगिक क्षेत्रको माध्यमबाट आर्थिक वृद्धि हासिल गर्ने।
विधेयकमा उद्योग दर्ता गर्ने निकायले उद्योग दर्ता नगरेमा उजुरी गर्न पाउने प्रावधान पनि राखिएको छ। त्यसैगरी उद्योग सञ्चालन भएको जानकारी 30 दिनभित्र अनिवार्य रूपमा सम्बन्धित निकायमा गराउनु पर्ने पनि विधेयकमा समावेश गरिएको सचिव खतिवड़ाले बताउनुभयो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले आवश्यक संशोधन हालेर विधेयकलाई समृद्ध बनाउन समितिका सदस्यहरूलाई आग्रह गर्नुभयो।
क्याबिनेटले जे छ त्यही मान्नुपर्छ भन्ने पनि छैन, किनभने सदनमा आएको छ, सदनको राइट हो हैन। आवश्यकता अनुसारको संशोधनहरू परेको छ भने जो परम्परा छ संशोधन परेको विषयमा हामी संशोधन गर्नै जानुपर्छ। मैले अहिले चाहिँ विरोध गर्न खोजेको होइन, गर्दै जानुपर्छ भन्ने मैले कुरा राखेको हो।
विधेयकको प्रस्तावनामा उद्योग क्षेत्रको प्रभावकारी व्यवस्थापन गर्ने पनि उल्लेख गरिएको छ।
संसदीय समितिले तत्कालीन नारायणहिटी राजदरबारको महत्त्वपूर्ण दस्तावेजहरूको खोजी कार्य सुरु गरेको छ। राष्ट्रिय महत्त्वको दस्तावेजको अभिलेख राख्ने दायित्व पाएको संघीय संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले तत्कालीन राजाहरूले नारायणहिटी दरबारमा राखेका महत्त्वपूर्ण दस्तावेजहरूको खोजी कार्यलाई अघि बढाएको छ। यसै अभियान अन्तर्गत समितिले सरकारलाई सो दस्तावेज कहाँ छ त्यसको विवरण उपलब्ध गराउन पत्राचार गरेपछि सरकारले त्यस पत्रको जवाब समेत दिन सकेको छैन। आज समितिको बैठकमा उपस्थित हुनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले पनि ती सबै दस्तावेज सरकार कहाँ आए नआएको यकिन नभएको जवाब पनि दिनुभयो। उहाँले सो दस्तावेज पूर्व राजा ज्ञानेन्द्र शाहसँगै गयो कि भनी आशंका पनि व्यक्त गर्नुभयो। बैठकमा समितिका सभापति रामनारायण बिडारीले सुगौली सन्धि यताका नेपालको नक्सा, राष्ट्रिय महत्त्वको अभिलेख र नेपालले गरेको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको विवरण उपलब्ध गराउन सरकारलाई पत्राचार गरिए पनि जवाफ नआएको बताउनु भएको थियो। समितिका सदस्य राधेश्याम अधिकारीले नारायणहिटी राजदरबारका महत्त्वपूर्ण दस्तावेज कहाँ छन् भनी मन्त्री ज्ञवालीलाई प्रश्न गर्नुभएको थियो। मन्त्री ज्ञवालीले तत्कालीन नारायणहिटी दरबारको कतिपय दस्तावेज भने राष्ट्रिय अभिलेखालयमा आएको र त्यसलाई व्यवस्थित बनाएपछि समितिले पेश गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेसले शान्तिपूर्ण प्रतिपक्षको भूमिका निर्वाह गर्न आफू कहिले नचुक्ने बताउनु भएको छ। आज पोखरामा आयोजित दयाशंकर पालिखे स्मृति पत्रकारिता सम्मान कार्यक्रममा देउवाले यस्तो बताउनु भएको हो। नेपाल पत्रकार महासंघ कास्की शाखाद्वारा सञ्चालित दयाशंकर पालिखे स्मृति पत्रकारिता पुरस्कारबाट अग्रज पत्रकार रविन्द्रनाथ बास्तोला सम्मानित हुनुभएको थियो। कांग्रेस सभापति देउवाले एक समारोहका बीच बास्तोलालाई नगद 55,555 रुपैयाँ सम्मानपत्र र दोसल्लाले सम्मान गर्नुभएको हो। पोखरा उद्योग वाणिज्य संघको सभा हलमा सम्पन्न कार्यक्रममा सभापति देउवाले प्रेसलाई अंकुश बनाउने ढंगले ओली सरकार अघि बढेको समेत आरोप लगाउनुभयो। पत्रकार महासंघ कास्की शाखाका पूर्व अध्यक्ष बास्तोला विगत 23 वर्षदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रही समाज रूपान्तरणमा योगदान पुर्याए बापत यो सम्मान प्रदान गर्ने निर्णय गरिएको महासंघ कास्कीले जनाएको छ। पार्टीको विधान कस्तो बनाउने भन्ने विषयमा अल्मलिएको कांग्रेसले लामो रस्साकसीपछि विधान पारित गर्यो। विधान अनुसार कस्तो नियमावली बनाउने भन्ने विषयमा फेरि अल्मलिएको कांग्रेस अब समयमा महाधिवेशन गर्ने वा नगर्ने भन्ने विषयमा रुमलिएको छ। सभापति सहितका नेताहरू कार्यसमितिको म्याद थप्ने तयारीमा लागे पनि समय थप्नुपर्ने कारण देखाउनु पर्ने पक्षमा इतरका नेताहरू लागेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस एकपछि अर्को विषयमा अल्मलिरहेको छ। संसदमा बलियो प्रतिपक्षको भूमिका खेल्न नसकेको आरोप लाग्ने गरेको नेपाली कांग्रेस पार्टी राजनीतिमा अल्मलिँदा समस्याको कांग्रेसीहरूको तर्क समेत हुने गरेको छ। विधान कस्तो बनाउने भन्ने विषयमा लामो समय रुमलिएको कांग्रेसले विधान अनुसारको नियमावली बनाउन समेत निकै मेहनत गर्नु पर्यो। विधान अनुसार पार्टीको तल्ला तहको संरचना निर्माणको प्रक्रियाका विषयमा लामो छलफल गरेको कांग्रेसले अघिल्लो साता मात्रै त्यो संक्रमणकालीन व्यवस्थाको प्रयोग गरेर संरचना निर्माणको काम गर्ने निर्णय गरेको थियो।
केन्द्रीय कार्य समितिमा सदस्यहरूले, नेताहरूले उठाउनु भएको विषयसँग आधारित छ। त्यसैले त्यसको सबै छलफल टुङ्गिएको छैन, त्यसका सबै विषयमा हामी प्रवेश गरिसकेकै छैनौँ। त्यसका केही विषयहरू टुङ्गिएका छन्, जस्तै सदस्यता शुल्कको विषय टुङ्गिएको छ। सदस्यता शुल्कको विषय चाहिँ यो नेपाली कङ्ग्रेसको सदस्य को चाहिँ शुल्क जम्मा 20 रुपियाँ लाग्ने व्यवस्था गरिएको छ। त्यसपछि नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य नयाँ लिँदा त्यसको 300 रुपियाँ लाग्ने व्यवस्था गरिएको छ र नेपाली कङ्ग्रेसको सदस्यता नवीकरण गर्दा 200 लाग्ने व्यवस्था गरिएको छ। त्यो बाहेक अरू विषयहरू छलफलकै क्रममा छ। अब हामीले केही समयमा यसलाई हामीले टुङ्ग्याउँछौँ।
महाधिवेशनको कार्यतालिका समेत जारी केन्द्रीय समितिमा ल्याउन माग गर्दै संस्थापन इतरका नेताहरूले माग गरे पनि अन्ततः मङ्सिरपछि बस्ने केन्द्रीय समिति बैठकमा मात्रै महाधिवेशनको कार्यतालिकामाथि छलफल गर्ने निर्णय कांग्रेसले गरेको छ, जुन महाधिवेशन तोकिएको समयमा नगर्ने तयारीका रूपमा समेत लिन सकिने कांग्रेसका नेताहरूको भनाइ छ।
अर्कोतर्फ नेताहरू महाधिवेशन केन्द्रित भने भइसकेका छन्। केही दिन अघि मात्रै काङ्ग्रेस महामन्त्री समेत रहेका नेता डाक्टर शशाङ्क कोइरालाले शेरबहादुर देउवालाई नेतृत्वबाट हटाउन अरू पक्ष मिल्नको विकल्प नहुने बताएका थिए। त्यसबाहेक नेताहरू कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला, रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउवा समेत अन्य पक्षमा रहेका नेताहरूलाई आफ्नो पक्षमा ल्याउने पहल गरिरहेका छन्। तर महाधिवेशन भने 1.5 वर्षपछि मात्रै हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन शिक्षा मन्त्रालयले लुकायो। शिक्षाको व्यापारीकरण रोक्न र गुणस्तर उकास्ने योजना ओझेलमा। ग्रान्डी अस्पतालमा चिकित्सकहरूको लापरवाहीका कारण बच्चाको मृत्यु भएको भन्दै मृतकका आफन्तबाट विरोध। सामान्य अवस्थाको बच्चा पैसाका लागि मारेको आरोप। र जम्मू कश्मीरको अधिकार खोज्ने भारत सरकारको निर्णयप्रति प्रतिपक्षी कांग्रेसको विरोध। विरोधकै बीच लोकसभाबाट संविधान संशोधनको प्रस्ताव पारित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। शिक्षा मन्त्रालयले 2.25 करोड रुपैयाँ खर्च गरेर तयार पारेको उच्चस्तरीय शिक्षा आयोगको महत्त्वपूर्ण प्रतिवेदन लुकाएको छ। शिक्षा क्षेत्रमा बढ्दो व्यापारीकरण रोक्न र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमाथि उकास्न महत्त्वपूर्ण ठानिएको प्रतिवेदन सरकारले नै लुकाएपछि विज्ञहरू चकित छन्। अञ्जना लामिछानेको रिपोर्ट।
सार्वजनिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, शिक्षामा सबैको पहुँच सुनिश्चित, कक्षा 12 सम्म निशुल्क शिक्षा लगायतका विषयलाई प्राथमिकतामा राखेर सरकारले उच्च स्तरीय शिक्षा आयोग गठन गरेको वर्ष दिन बितेको छ। उक्त शिक्षा आयोगका नाममा राज्य कोषको करिब 2.25 करोड खर्च भएको छ। आयोगले गत माघ 1 गते वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई शिक्षा आयोग मातहतको उक्त महत्त्वपूर्ण प्रतिवेदन बुझाएको भए पनि आजसम्म प्रतिवेदन गोप्य छ। 6 महिनासम्म शिक्षा मन्त्रालयले गुमचुप राखेको प्रतिवेदनमा शिक्षा क्षेत्रको विकृति अन्त्य र सामुदायिक शिक्षाको गुणस्तर सम्बन्धी प्रशस्तै विकल्प दिएको विज्ञहरू बताउँछन्। जुन प्रतिवेदन कार्यान्वयनमा आएमा शिक्षामा बढेको व्यापारीकरण क्रमशः अन्त्य हुने र शिक्षा क्षेत्रका समस्या हट्ने विज्ञहरूको दावी छ।
स्वार्थ नमिलेर त्यो भएन भनेर भन्ने मेरो ठेमाइ चाहिँ त्यो हो। किन स्वार्थ मिलेन भने प्रधानमन्त्रीज्यूले त्यसलाई चाहिँ नि दुई तिनवटा कारणबाट रोक्नुभयो। एउटा किन रोक्नुभयो भनेर भन्दाखेरि निजी विद्यालयको साथीहरूले 10 वर्षमा हामी सेवामुखी बन्न सक्छौँ भनेर भन्ने विश्वास गर्न चाहनु भएन। उहाँहरू चाहिँ नि मेवामुखी नै बनौँ भनेर भन्ने रहर गर्नुभयो भने पैसामुखी नै बन्ने रहर गर्नुभयो। एउटा त्यो किसिमको कुरोको दबाब उहाँलाई पुग्यो होला। दोस्रो के होला भनेर भन्दाखेरि चाहिँ नि त्यहाँ शिक्षक थप्नुपर्छ भन्ने, पर्याप्त मात्रामा थप्नुपर्छ भनेर भन्ने छ, आर्थिक हिसाबले नसकिने किसिमको परिवेश भयो होला, दोस्रो किसिमको कुरोकानी हो। तेस्रो चाहिँ नि के हो भने नगरे के फरक पर्छ र, किनभने भइहाल्यो अब भनेर भन्ने किसिमको दृष्टिकोणबाट लापरवाही गरे पनि हुनसक्छ।
उच्च स्तरीय शिक्षा आयोग प्रतिवेदनमा सरकारी कर्मचारीका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने, कुल बजेटको 20 देखि 25% शिक्षा क्षेत्रमा छुट्याउनु पर्ने, 5 वर्षभित्र विषयगत शिक्षक पूर्ति गर्नुपर्ने जस्ता महत्त्वपूर्ण सुझाव समेटिएको छ। त्यस्तै कक्षा 9 देखि प्राविधिक शिक्षा पठन पाठनको व्यवस्था, संस्थागत विषयलाई सेवामुखी बनाउने, शिक्षकको तलब अन्य निजामती सेवामा भन्दा कम्तीमा 10% बढी दिनुपर्ने, 5 वर्ष अघि शिक्षकको सरुवा गर्न नहुने र नतिजा अनुसार शिक्षक तथा प्रधानाध्यापकलाई पुरस्कार र दण्डको व्यवस्था गर्नुपर्ने सुझाव आयोगले दिएको छ।
सङ्घीय सरकारकोले आफूले शिक्षाको विकासको लागि निर्वाह गर्नुपर्ने भूमिकाहरू के हुन सक्छ, विद्यालयको पूर्व प्राथमिक तहदेखि उच्च शिक्षाको तहसम्म समग्र नीतिगत हिसाबले, संरचनागत हिसाबले, कार्यक्रमगत हिसाबले ल्याउनु पर्ने सुधारका कुराहरू के हुन् अहिलेको परिवर्तित सन्दर्भअनुसार, त्यसलाई ध्यानमा राखेर सरकारलाई फर्दर इम्प्रुभमेन्टको लागि, फर्दर अगाडि बढ्नको लागि चाहिँ नीतिगत कार्यक्रमगत हिसाबले सुझाव प्रदान गर्ने उद्देश्यले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग गठन भएको हो।
सरकारी कोषबाट तलब सुविधा बुझ्ने कर्मचारीका सन्तानले पढ्नै पर्ने भएपछि सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर माथि उठ्ने र निजी विद्यालय स्वतः विस्थापित हुने आयोगको ठहर छ।
प्रतिवेदनमा निशुल्क आधारभूत शिक्षाको संवैधानिक व्यवस्था कार्यान्वयन, भर्ना शुल्क, पढाइ शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक बापतको शुल्क नलिने व्यवस्था तत्काल कार्यान्वयन गरेर विद्यालयप्रतिको आकर्षण बढाउन सुझाव दिएको छ। तर अधिकांश निजी विद्यालय तथा कलेज राजनीतिक नेतृत्वको संरक्षणमा फस्टाइरहेकाले उक्त प्रतिवेदन कार्यान्वयन गर्दा शिक्षा क्षेत्रमा भइरहेको व्यापार चौपट हुने देखिएपछि प्रतिवेदन नै लुकाएको सरकारवालाको आशंका छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
ग्रान्डी अस्पतालमा चिकित्सकहरूको लापरवाहीका कारण बच्चाको मृत्यु भएपछि मृतकका आफन्तले प्रदर्शन गरेका छन्। असार 20 गते जुम्लाहा बच्चा जन्मिएकी गोल्फुटारकी निशा तामाङको एक बच्चाको साउन 6 गते मृत्यु भएको हो। बच्चाको मृत्यु भएपछि आक्रोशित आफन्तहरूले आन्दोलन गरेका छन्। आफन्तका अनुसार सामान्य अवस्थामा रहेको बच्चालाई अस्पतालले पैसाका लागि एनआइसीयूमा राखिएको बताएका छन्। जन्मिएको 18 दिनमा बच्चाको मृत्यु भएपछि उनीहरूले आफन्तलाई पटक पटक अस्पताललाई पटक पटक सत्य तथ्य छानबिन गर्न आग्रह गरे पनि अस्पतालले व्यवस्था गरेको थियो।
विस्तार गरिएको सडक तथा ढल निर्माणको काम समयमै नसकिएको भन्दै स्थानीयले आज चाभेल चुच्चेपाटी सडक अवरुद्ध गरेका छन्। उनीहरूले समयमा काम नसकाउने ठेकेदारलाई कारवाहीको माग गर्दै नाराबाजी सहित सडक अवरुद्ध पारेका हुन्। करिब 4 वर्षदेखि निर्माण थालेर अलपत्र छाडिएको सडक तत्काल मर्मत सुरु गर्नुपर्ने स्थानीयको भनाइ छ। उनीहरूले यसअघि पनि पटक पटक विरोध प्रदर्शन गर्दै आएका छन्। चाभेल बौद्ध सडक खण्डमा स्थानीय उत्रिएपछि आज करिब 2 घण्टा यातायात प्रभावित भएको थियो। सरकारी निकायले एक महिनाभित्र बाटो पेच गर्न सम्बन्धित निकायमा पहल गर्ने आश्वासन दिएपछि स्थानीयले यातायात खुलाएका हुन्। उनीहरूले अब पनि सडक बनाउने काम सुरु नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
बाटोको विषयमा चाहिँ पहिला मेलम्चीले खनेदेखिको समस्या हो हैन, अनि निरन्तर रूपमा अहिले झनै 8-9 वर्ष यो यस्तो अवस्थामा छ। ठेक्का लिनेले कमसेकम त्यसलाई अलिकति व्यवस्थित गरेर र अहिले जुन सानो पाइपमा भए पनि एउटा आउटलेट गइरहेको चिज खोलिदिएको भए पानी पर्दा बेसरी पर्दाखेरि एकछिन जाम हुन्छ होला पानी हैन, नत्र भने त्यो आउटलेटबाट जाँदाखेरि एकछिनपछि सुक्ने थियो। त्यो ठाउँमा जुन ठाउँमा खनेर हेऱ्यो त्यो ठाउँमा त्यो निकासै पुर्ने गरी चाहिँ उनीहरूले पुर्याए जस्तो लाग्छ मलाई।
यहाँका स्थानीय जनताहरू सबै धुलो धुवाबाट चाहिँ सबै दुःख पाइरहेका छन्। हाम्रो चाहिँ व्यापार बिजनेसहरू सबै डामाडोल छ होइन। अनि जस्तो अब सम्बन्धित निकायहरूसँग हामीले कुरा गर्दा पनि तपाईँको यहाँ पार्टीगत अथवा केही त्यस्तो टकरावहरू जस्तो हामीले देखेको महसुस गरिरहेका छौँ।
चाभेल चुच्चेपाटी सडक खण्ड पिच नहुँदा ढल फुटेर पानी निस्कँदा यहाँका बासिन्दा हैरान भएका छन्। सडकको अवस्थामा कुनै सुधार नभएपछि स्थानीय आन्दोलनमा उत्रिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित मालपोत कार्यालयलाई नमुना मालपोत घोषणा गरेपछि कार्यालयको सेवा शैली फेरिएको छ। 2049 जेठ 12 गतेदेखि सञ्चालनमा रहेको कलङ्की स्थित मालपोत कार्यालय 2076 असार 4 गते नमुना मालपोत कार्यालय घोषणा गरिएको हो। सोनी शाहीको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित मालपोत कार्यालयलाई नमुना मालपोत घोषणा गरेको करिब 1.5 महिनापछि मालपोत कार्यालय पुग्दा सेवाग्राहीको प्रतिक्रिया फेरिएको छ। 2049 जेठ 12 गतेदेखि सञ्चालनमा रहेको यो मालपोत कार्यालय 2076 असार 4 गते नमुना मालपोत कार्यालय घोषणा गरिएको हो। अपाङ्ग मैत्री कार्यालयमा सहयोगी कक्ष, सेवा केन्द्र, टोकन प्रणाली, सेवाग्राहीले लिन चाहेको कामका बारे घरैमा बसेर जानकारी पाउन सकिने प्रविधि प्रयोग गरिएको छ। साथै यो कार्यालयका गतिविधि सोझै भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालयबाट अनुगमन भइरहेको हुन्छ।
हामीले संरचनामा सुधार गरेका छौँ, आर्थिक पाटोमा सुधार गरेका छौँ, प्रविधिमा सुधार गरेका छौँ, अभिलेखमा सुधार गरेका छौँ र यी समस्त अभिलेख प्रणालीलाई व्यवस्थित, चुस्त दुरुस्त, जनताको काम छिटो छरितो गर्नको लागि चाहिने प्रविधिमा सुधार गरेका छौँ। त्यस कारणले यी सुधारको कारणले गर्दाखेरि यो नमुना पेश भएको।
यो मालपोत कार्यालयलाई नमुना कार्यालय घोषणा गरेपछि कर्मचारीको कार्यशैली पनि फेरिएको छ। गोडा गोडामा भेटिने दलालको प्रभाव घटेको छ। प्रविधिको अधिकतम प्रयोग गरी सेवाग्राहीलाई छिटो छरितो सेवा प्रवाह गरिँदा सेवाग्राहीको गुनासो पनि घटेको छ।
काममा सरलीकृत भएको छ होइन। अलिकति चाहिँ के भन्छ डिजिटलाइज पनि भयो, अनि अर्को चाहिँ त्यो ढड्डाहरूमा पनि लेख्न पर्ने अलिकति काम चाहिँ मा अलिकति लोड चाहिँ थपिएको छ। सरल पनि छ, लोड पनि त्यहाँ थपिएको छ। सर्वसाधारणको खासै त्यस्तो गुनासो त छैन। कतिपय चाहिँ सर्वसाधारणले चाहिँ यो अहिलेको चाहिँ हाम्रो डेकोरेसन यो छ, प्रशंसै भएको छ।
कलङ्की स्थित मालपोत कार्यालयलाई नमुना मालपोत घोषणा गरेपछि अहिले साँखुस्थित मालपोतलाई पनि नमुना मालपोत घोषणा गरिएको छ। यसरी प्रविधिको प्रयोग गरी प्रभावकारी सेवा प्रवाह गरिँदा सेवाग्राही पनि सन्तुष्ट छन्।
यो भूसेवा केन्द्र लागू भइसकेपछि पहिलाको तुलनामा अहिले राम्रो सिस्टम पनि सिस्टमेटिक हुँदैछ, डिजिटलाइजेसन भइरहेछ। त्यही भएर चाहिँ काम गर्ने अलि सहज भइरहेको छ। डिजिटलाइजेसन हुनु भनेको एकदम राम्रो हो। त्यही भएर चाहिँ अपडेट चाहिँ भइरहनु पर्यो, आफूले अपडेट हुन सक्यो भने राम्रो छ भन्ने कुरा बुझ्न सकिन्छ आफूले पनि।
सिस्टम नयाँ जस्तो लाग्यो मलाई पनि। आज मेरो नयाँ पहिलोपटक हो भित्र छिरेको होइन, तैपनि देख्दाखेरि सबै सिस्टम मा चलिरहेको जस्तो लागिरहेछ र कर्मचारीहरू सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। जस विगतका हेरिकन अहिलेको राम्रै छ।
गत आर्थिक वर्षमा 2 अर्ब 60 करोड भन्दा बढी राजस्व दाखिला गरेको कलङ्की मालपोतले अनलाइन सेवा सुरु भएपछि सेवाग्राहीलाई फाइदा पुगेको, सेवा छिटो र छरितो भएको र राजस्व संकलन थप पारदर्शी बनेको दावी गरेको छ। यसको प्रभावकारिताले नमुना मालपोतको अवधारणा उपत्यका बाहिरका जिल्लामा समेत विस्तार गर्नुपर्ने दबाव सरकारलाई परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि जम्मू काश्मीरको अधिकार खोज्ने भारत सरकारको निर्णयप्रति प्रतिपक्षी कंग्रेसको विरोध, विरोधकै बीच लोकसभाबाट संविधान संशोधनको प्रस्ताव पारित। र जिल्ला कारागार लमजुङले गर्यो कैदीबन्दीहरूका लागि खेलकुद प्रतियोगिता। खेल गतिविधिमा सहभागी हुन पाएपछि कैदीबन्दीहरूमा खुसियाली।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
रोजगार व्यवसायीले वैदेशिक रोजगारीमा जाने श्रमिकसँग अनुचित रकम उठाउने तर श्रमिक अल्पत्र पार्दा वास्ता नगर्ने क्रम बढेपछि सरकारले रोजगार व्यवसायीले दाखिला गर्नुपर्ने धरौटी रकम बढाएको छ। जसअनुसार अब म्यानपावर कम्पनीले भदौ 18 गते भित्रै वैदेशिक रोजगारीमा पठाउने कामदारको वार्षिक संख्या उल्लेख गरी धरौटी र बैंक ग्यारेन्टी थप गर्नुपर्ने हुन्छ। तर मलेसियाको श्रम बजार धरापमा परिरहेको बेला व्यवसायीले धरौटी रकमको ब्याज पाउनुपर्ने शर्त राखेका छन्। अञ्जना लामिछानेको रिपोर्ट।
सरकारले वैदेशिक रोजगारमा जाने कामदार ठगिने र जथाभावी मेन पावर कम्पनी खोल्ने क्रम बढेपछि मेन पावर कम्पनीले बुझाउनु पर्ने धरौटी रकमको दायरा बढाएको छ। नयाँ व्यवस्था अनुसार अब वर्षमा 3000 भन्दा कम कामदार विदेश पठाउने कम्पनीले 50 लाख नगद र 1 करोड 50 लाख रुपैयाँ बराबरको बैंक ग्यारेन्टी पेश गर्नुपर्नेछ। यस्तै 3 देखि 5 हजारसम्म कामदार पठाउने कम्पनीले 1 करोड नगद र 2 करोड बैंक ग्यारेन्टी तथा 5000 भन्दा बढी कामदार पठाउने कम्पनीले 2 करोड रुपैयाँ नगद र 3 करोड रुपैयाँ बराबरको बैंक ग्यारेन्टी अनिवार्य गरिएको छ। यो व्यवस्था भदौ 18 गतेसम्म पूर्ण रूपमा लागू भइसक्नेछ। तर धरौटी रकम बढाउने बहस चलिरहेको बेला व्यवसायीहरू सरकारकै कारण मलेसियाको श्रम बजार गुम्न थालेको र व्यवसाय नै चौपट बनेको भन्दै धरौटीको विषयमा बहस गर्न तयार छैनन्।
वैदेशिक रोजगार व्यवसायी सङ्घले मलेसिया रोजगारीमा जाने नेपाली कामदारहरूलाई आर्थिक भार पारेको कारणले VLN Nepal, one step centre, ISC, biometric medical जस्ता संस्था प्रणालीहरूको खारेजीको माग हामीले उठाएको 5 वर्षदेखि र यो माग उठाइरहँदा वर्तमान श्रम मन्त्रीजी नियुक्ति भएर आउनुभयो, उहाँले एकैचोटि खारेजीको घोषणा गर्नुभयो।
यता श्रम तथा रोजगार मन्त्रालयले धरौटी रकम पुर्याउन नसक्ने रोजगार व्यवसायीलाई कम्पनी मर्ज गरेर व्यवसाय सञ्चालन गर्न विकल्प दिएको छ।
तर अहिलेसम्म धरौटी बुझाउन अथवा मर्जरका लागि व्यवसायीले सैद्धान्तिक स्वीकृति पनि लिएका छैनन्। रोजगार व्यवसायीले धरौटी रकमको नियमित ब्याज पाउनुपर्ने शर्त राखेको भए पनि वैदेशिक रोजगार विभागले ठगी नियन्त्रण, पीडित कामदार र तिनमा आश्रित परिवारलाई दिनुपर्ने क्षतिपूर्तिका निम्ति धरौटी बढाएको र धरौटी रकमको ब्याज दिनुपर्ने शर्त अनुचित रहेको जनाएको छ।
वैदेशिक रोजगार ऐन 2064 को पछिल्लो संशोधनले चाहिँ केही क्याटेगोरी तोकेर ब्याङ्क ग्यारेन्टी र धरौटी वृद्धिको व्यवस्था गरेको छ। अब त्यसको म्याद चाहिँ 2076 सालको भदौ 18 गते अन्तिम छ। विभागबाट अनुमति प्राप्त मेन पावर व्यवसायीहरूले 76 साल भाद्र 18 गतेभित्र ऐनले व्यवस्था गरे बमोजिमको ब्याङ्क ग्यारेन्टी र नगद धरौटी त्यो चाहिँ जम्मा गर्नुपर्छ। त्यो जम्मा भएन भने त्यही ऐनले भनेको छ कि संस्था खारेज हुन्छ।
अनुमानित तथ्याङ्क अनुसार अहिले विश्व श्रम बजारमा 60 लाख भन्दा बढी नेपाली श्रमिक कार्यरत छन्। त्यसमा पनि धेरै श्रमिक जाने खाडी मुलुकमा निशुल्क टिकट र निशुल्क भिसाको व्यवस्था भए पनि बिचौलियाको आडमा व्यवसायीले अनुचित शुल्क उठाइरहेको गुनासोको संख्या घटेको छैन। श्रम बजारमा पुगेपछि पनि सम्झौता अनुसारको काम नपाएर कैयौं कामदार बिचलीमा पर्ने गरेका छन्। यी र यस्तै अनियमिततामा पीडित बनेका श्रमिकको उद्धार र राहतका निम्ति सरकारले धरौटीको आकार बढाएको दावी गरेको छ। जुन कार्यान्वयनमा आए रोजगार व्यवसायमा विद्यमान विकृति स्वत घट्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, वैदेशिक रोजगार क्षेत्रमा ठगी र अनियमितता किन नरोकिएको होला? हेरौं सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
एउटाले भने भरमा विश्वास गरेर त्यसरी गएको भएर अहिले धेरै बिचल्लीमा परेका छन्। सरकारको पनि अलिक कमजोरी नै हो, अलिकति टाइटै गर्न पर्ने हो गर्न चाहिँ। तर त्यो सबभन्दा बढ्ता चाहिँ त अब आफै जानी भएपछि त आफूले चाहिँ राम्रोसँग सदुपयोग त गर्नै पर्ने हो।
गाउँघरमा मान्छेहरू त्यति कुरो बुझ्न सक्दैन, त्यसैले यो ठगिन्छ। गाउँहरूमा धेरै दलालहरू छ, ऊ दलालहरू झुटो कुरो भनेर यहाँ ल्याउँछ। मेन पावरमा गएपछि उहाँहरूले भन्छ तिमीहरू यत्तिकै पैसा भन्नु, तर त्यति पैसा लिँदैन, त्योभन्दा 5 वर्ष ज्यादा पैसा लिन्छ।
पहिलो कुरो त आफै आफ्नै कारण हो, आफैले बुझेर जानुपर्ने होइन। अब अलिकति सरकारको नीति पनि प्रष्ट छैन होइन।
मेन कुरो नेपालमा शिक्षाको कमी हो। शिक्षा जब मान्छेमा चेतना हुँदैन त्यसको कमीले पनि मान्छे हरेक ठाउँमा ठगिने क्रम छ। सरकारले राम्रो निगरानी गर्न नसक्नुको कारण पनि हो।
यो कानुन पनि अलिकति कमजोर छ अनि सरकारले ठगीलाई चाहिँ ठगी गर्ने मान्छेलाई यस्तो हुँदो रहेछ भन्ने खालको उदाहरण काम के पनि गरेको छैन कि। त्यसकारण त्यो जे तन्त्र आए पनि उस्तै उस्तै तन्त्र भएको छ ल।
गभर्मेन्ट सेक्टरबाट एकदम हार्ड एन्ड फास्ट गर्नु पर्यो कि त पुरै लिड लिनु पर्यो, होइन भने प्राइभेट सेक्टरलाई चाहिँ एकदम चाहिँ अनुशासितभित्र चाहिँ कायम गराउन सकियो भने मात्रै चाहिँ सर्वसाधारण ठगिनबाट बाँच्दछ।
यस जनबोलीका प्रायोजक आफ्नो विश्वास शक्ति।
अब पालो खेल समाचारको। कारागारको चौघेराभित्र कैदीबन्दीले विभिन्न खेल खेल्न पाएका छन्। लमजुङको जिल्ला कारागारका कैदीबन्दीहरूका लागि आन्तरिक प्रशासनिक खेलकुद विकास समितिले विभिन्न खेलकुद प्रतियोगिताको आयोजना गरेको हो। आयोजकको सञ्चालन भने कैदीबन्दीहरूको समितिले नै सञ्चालन गरेको हो। लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
कारागार लमजुङका कैदीबन्दी यतिबेला खेलकुद प्रतियोगितामा भाग लिइरहेका छन्। पुरुष कैदीबन्दीका लागि फुटबल, बुद्धिचाल, कुर्ची चाल, हाजिरी जवाफ, क्यारम बोर्ड प्रतियोगिता र महिला कैदीबन्दीका लागि बेलुन फुटाई खेल र सियो धागो दौड प्रतियोगिता गराएको छ। प्रतियोगिता जेलमा रहेका कैदीबन्दीहरूकै समितिबाट सञ्चालन गरिएको हो।
कारागारमा बस्ने साथीहरूलाई फिजिकली रूपमा, मेन्टली रूपमा विभिन्न सुविधा भइरहेको छ। अब मुढा बनाउन, अब खेलकुद खेल्दा अब सजिलो भइरहेको छ।
कैदीबन्दीहरूले कारागारभित्रै खेलकुद समिति गठन गरी पुरुष र महिला कैदीबन्दीहरूबीच विभिन्न प्रतियोगितात्मक खेल आयोजना गरेका हुन्। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा फुटबल, चेस र क्यारम बोर्ड, बेलुन फुटाई, सियो धागो, क्रिकेट लगायतका प्रतियोगिता रहेका छन्।
गत वर्ष पनि उहाँले खेलिनु भएको छ, म त यो वर्ष जेठमा आइपुगेँ। यो वर्ष उहाँले सर हाम्रो श्रावण 22 गते खेलकुद कारागार खेलकुद दिवस छ, हामी यसो यसो गर्छौँ, हामीलाई चाहिँ सहयोगीदाताहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ, खोज्नुपर्ने हुन्छ। त्यो उहाँले भनेपछि हुन्छ, हामी तपाईँहरूले भनेपछि खोज्छौँ भनेपछि उहाँले हामीलाई भन्नुभयो, हामीले चाहिँ समन्वय गऱ्यौँ र सहयोगी को को हुनुहुन्छ र उहाँले पनि हामीलाई त्यो नामहरू सम्भावित नामहरू उहाँले दिनुभयो र हामी उहाँहरूसँग सम्पर्क गऱ्यौँ र यो सबै काम आन्तरिक प्रशासन, कारागार आन्तरिक प्रशासनबाटै उहाँले गर्नुभएको छ।
बन्दी जीवन बिताइरहेका कैदीबन्दीलाई मानसिक र शारीरिक रूपमा फाइदाजनक होस् भन्ने उद्देश्यले खेलकुद प्रतियोगिताको आयोजना गरिएको कारागार व्यवस्थापनले जनाएको छ। बन्दी जीवन बिताइरहेका कैदीबन्दीहरू खेलकुद प्रतियोगितामा सहभागी हुँदा निकै खुसी भएका छन्। आफू अनुकूलको खेल खेल्न पाउँदा आनन्द लागेको उनीहरूको अनुभव छ।
जाने अनुसारका खेलकुदमा हामीले सहभागिता लियौँ अनि रमाइलो भयो, जस खुसी लाग्यो। अब भित्र भित्र कारागारमा रहेर पनि हामी खेलकुदमा सहभागिता भएर आफ्नो मनको व्यथा, आफ्नो पिर व्यथालाई एकछिन भए पनि हामीले भुलाएर सहभागिता जनाएर यसमा अलिकति भए पनि हामीले आफ्नो।
कारागारभित्र रहिरहँदा विभिन्न प्रकारका विभिन्न मनस्थितिका व्यक्तिहरू एकै ठाउँमा बसिरहँदा सबैको एकै विचारको एकै सोच नहुने कारणले गर्दा हामीले यस कारागारमा खेलकुद कार्यक्रम आयोजना गरेका हौँ। यस कार्यक्रमबाट सम्पूर्ण साथीहरूलाई शारीरिक रूपमा, मानसिक रूपमा एकदम सन्तुष्टि मिलोस् भन्ने उद्देश्यका साथ कार्यक्रम सञ्चालन गरेका छौँ।
जिल्लाका विभिन्न खेल क्लब, विद्युत उपभोक्ता समिति लगायतले खेलकुद सामग्री प्रदान गरेका छन्। खेलकुद प्रतियोगिता आगामी 22 गते समापन हुनेछ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।
यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
तराईका डुबान पीडितको राहत र पुनर्स्थापनाबारे गम्भीर बन्न सांसदहरूबाट सरकारको ध्यान आकर्षण। उखु किसानको भुक्तानी समस्या समाधान गर्न माग।
लामो रस्साकसीपछि विधान पारित गरेको कांग्रेस नियमावली निर्माणमा अल्मलियो। महाधिवेशन गर्ने या नगर्ने विषयमा पनि एकमत हुन सकेन।
उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन शिक्षा मन्त्रालयले लुकायो। शिक्षाको व्यापारीकरण रोक्न र गुणस्तर उकास्ने योजना ओझेलमा।
जम्मू कश्मीरको अधिकार खोज्ने भारत सरकारको निर्णयप्रति प्रतिपक्षी कांग्रेसको विरोध। विरोधकै बीच लोकसभाबाट संविधान संशोधनको प्रस्ताव पारित।
र जिल्ला कारागार लमजुङले गर्यो कैदीबन्दीहरूका लागि खेलकुद प्रतियोगिता। खेल गतिविधिमा सहभागी हुन पाएपछि कैदीबन्दीहरूमा खुसियाली।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।